चितवनबाट विदेश जान राहदानी बनाउनेहरूको दैनिक जसो जिल्ला प्रशासन कार्यालयमा भीड लाग्ने गरेको छ। कोही पढ्न त कोही देशमा काम गर्ने वातावरण नभएको भन्दै विदेशिने गरेका छन्। यति बेला चितवन प्रशासनमा हातमा सर्टिफिकेट बोकेर राहदानी बनाउनेको तछाड मछाड नै देख्न सकिन्छ। देशमा काम गर्ने वातावरण नभएपछि रत्ननगर 7 का दीपक लामा पासपोर्ट बनाउन प्रशासन आएको बताउनुभयो।
प्लस टू सकेर अनि यसो कामको सिलसिलामा अब यो पासपोर्ट बनाएर यसो खाडीतिर अब यसो गइदिउँ कि भन्ने सोच। अब भविष्य अब आफ्नो देशमा किन नदिन्छ, यस्तो हुन्छ कि तपाईँको अब कुनै पनि अब काममा अब काम गर्नु गयो भने पनि त्यो हुन्छ नि, आफूले सोचे जस्तो स्यालेरीहरू हुँदैन होइन, सन्तुष्टि छैन कि एउटा आफू खाने के फ्यामिलीलाई दिने के होइन, एउटा हुन्छ नि त।
उच्च शिक्षाको अध्ययन गर्ने, कमाउने र परिवार पाल्ने उद्देश्यका साथ पूर्वी चितवन पर्साकी शीतल पाण्डे पनि अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्छ।
प्लस टू दिएँ, अहिले फर्स्ट इयर जोइनमा आइएल्स गर्दैछु। अब अस्ट्रेलिया भविष्य नदेखेर त जान थालेको नि। होइन, गर्नेले त गर्छन्, अब जे भयो नि विदेश गएपछि विदेश जस्तो यहाँ भएन कि जसका त्यही कारणले। अब एउटा पासपोर्ट बनाउन त यत्रो दिन त कुर्न पर्छ, अझै यहाँ बसेर त कसरी गर्न सकिन्छ? महँगाइ यस्तो छ, अब त्यही माथि मिडल क्लास फ्यामिलीबाट भएपछि अनि त्यही भएर।
असन्तुष्टि नै असन्तुष्टिको भारी बोकेर विदेशिन लागेका युवाहरूलाई राहदानी बनाउन पनि सजिलो छैन। कहिले सर्भर डाउन त कहिले के समस्या भइ नै रहन्छ। ढिलासुस्ती र काममा आलटाल गरेका कारण पटक पटक प्रशासन धाउनु पर्ने अवस्था रहेको भण्डाराका राजेश पौडेलले बताउनुभयो।
भन्दा नि म चाहिँ अहिले पासपोर्ट लिनको लागि आयो। पासपोर्ट चाहिँ अहिले सिस्टम नभएर अनि कुरेर बसिरहेको 4 दिनबाट। प्रायः अब सबैको अहिले जति पनि आउनेहरू छ, यहाँ आउनेहरूको सबैको गुनासो चाहिँ त्यही छ, सिस्टम नै चलिरहेको हुँदैन जतिखेर पनि। अनि दोहोऱ्याइ दोहोऱ्याइ यहाँ 4-5 चोटि आउनेहरू पनि।
गत वर्ष पुस महिनाबाट जिल्ला प्रशासन कार्यालय चितवनले विद्युतीय राहदानी दिन थालेको हो। त्यस यता 10,057 जनाले राहदानी बनाएका छन्, जसमा महिला 4,677 र पुरुष 5,380 जना रहेका छन्। राहदानी बनाउने बढी युवा र वृद्ध वृद्धा रहेको चितवन प्रशासनले जनाएको छ।
धेरै जसो युवाहरू नै राहदानी बनाउन आइरहेका छन्। नयाँ नागरिकता लिनेहरू तुरुन्तै राहदानीको पनि एप्लिकेसन दिने त्यस्तो चल्दैछ र 12 कक्षा पास गरेकाहरू त सबैजसोले नै लिएका छन् जस्तो लाग्छ नागरिकता। र अनि वृद्ध उमेरका पनि धेरै आइरहेछन्, किनकि आफ्ना आफन्त छोरा बुहारी विदेशमा हुने अनि त्यही कारणले विदेशमा घुम्नको लागि जानको लागि वृद्धहरू पनि आउँछन्, तर धेरै जसो युवाहरू नै छन्।